New Horizon Quiz, presented by New Horizon English Secondary School, Butwal.
नमस्कार, न्यू होराइजन विद्यालय बुटवलद्वारा आयोजित न्यू होराइजन क्विजको यो सेमी फाइनल राउन्ड हेर्न बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता प्रकाश गौतम हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, सदाका आइतबार चाहिँ आज पनि हजुरहरू न्यू होराइजन क्विजको 23औं एपिसोडमा हुनुहुन्छ र आजको यो 23औं श्रृङ्खलामा न्यू होराइजन क्विजमा हुनुहुन्छ सेमी फाइनल राउन्डमा पुग्न सफल एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनी, त्यसै गरी प्यारामाउन्ट बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनी र आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइहरू। उहाँहरूलाई विशेष स्वागत गर्दै आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र म परिचयतर्फ लैजान चाहन्छु आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू।
It's me, Basant Thapa from Ideal English Boarding Secondary School.
Me, Utsav Parajuli from Ideal.
Similarly, Paramount Boarding School.
It's me, Almedan Panji from Paramount Boarding High School.
It's me, Christina Rajkoti Magar from Paramount Boarding High School.
I'd like to request Everest English Boarding School.
It's me, Sneha Malla representing Everest School.
Hello once again, it's me, Nishal Khanal representing Everest English Boarding School.
अब भने म हामीहरू बीच तीनवटा round, GK round, buzzer round र ऱ्यापिड फायर राउन्ड गरी तीनवटा राउन्डका प्रश्नहरू हुनेछन्। त्यसको लागि सर्वप्रथम
GK round. यस राउन्डमा जम्मा 28वटा प्रश्न हुनेछन्, जसबाट 24वटा प्रश्नहरू सोधिनेछन्। प्रश्न नम्बर छनौट गर्ने अवसर विद्यार्थीहरूलाई नै दिइनेछ। प्रश्न क्लकवाइज र एन्टी क्लकवाइज रूपमा सोधिनेछ। प्रत्येक प्रश्नको सही उत्तरलाई 20 अङ्क प्रदान गरिनेछ, तर पास भई आएको प्रश्नको उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ। प्रश्न छनौट गर्ने समूहलाई उत्तर दिने समय 30 सेकेन्ड, सो प्रश्न पास भएमा दोस्रो समूहलाई 20 सेकेन्ड र तेस्रो समूहलाई 15 सेकेन्डको समय दिइनेछ। प्रत्येक 6वटा प्रश्नपछि एउटा श्रव्य दृश्य सम्बन्धी सामयिक प्रश्न सोधिनेछ।
जीके राउन्डको पहिलो प्रश्न रोज्नको लागि म आइडल इङ्ग्लिस बोर्डिङ स्कुललाई अनुरोध गर्दछु।
Question number 25.
साइकलका आविष्कारक को हुन्?
Macmillan.
Right answer. दोस्रो प्रश्न रोज्ने पालो प्यारामाउन्ट बोर्डिङ स्कुलको।
Question number 23.
अल्छी मानिसले आफ्नो आवश्यकतालाई चिन्दैन, यो भनाइ कसको हो?
Lakshmi Sapkota.
मिल्न सकेन। Everest English boarding school.
Thomas Alva Edison.
त्यो पनि मिल्न सकेन। Ideal English boarding school.
Abraham Lincoln.
मिल्न सकेन। अडियन्स मिल्न सकेन।
Jawaharlal Nehru.
यसको सही उत्तर हो इनियस। ओके, थर्ड प्रश्न रोज्नको लागि म एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई अनुरोध गर्दछु।
Question number 7.
Question number 7, 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो?
Champadevi गाउँपालिका।
मिल्न सकेन। Ideal English boarding school.
Humla जिल्लाको थोप्चे गाउँपालिका।
त्यो पनि मिल्न सकेन। Paramount English boarding.
Parwanipur गाउँपालिका।
Parwanipur गाउँपालिका, राइट आन्सर। अब फेरि एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो एभरेस्ट इङ्ग्लिस बोर्डिङको।
Question number 12.
उसले रोजेको बाटोका लेखक पारिजात हुन् भने मैले रोजेको बाटोका लेखक को हुन्?
Rudraraj Pandey.
मिल्न सकेन। एन्टी क्लकवाइज प्यारामाउन्टको पालो।
Gaura Dhakam.
मिल्न सकेन। Ideal English boarding.
Jagdish Ghimire.
त्यो पनि मिल्न सकेन। अडियन्सलाई जान्छ। अडियन्स पनि चुप रहनु भएको छ। सोमकाजी शाक्य, यसको सही उत्तर हो सोमकाजी शाक्य। प्रश्न रोज्ने पालो प्यारामाउन्ट बोर्डिङको।
Question number 10.
दिन र रात कहिले बराबर हुन्छ?
September 23 and March 21.
Yes, September 23 and March 21. You are right. अब प्रश्न रोज्ने पालो आइडल इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 6.
13वटा स्थानीय तह भएको जिल्ला कति छन् र ती कुन कुन हुन्? समय सकियो। प्रश्न जान्छ एभरेस्ट इङ्ग्लिस बोर्डिङलाई। सामाजिक विषयले विशेष दुःख दिने गर्छ। टाइम सकिसकेको छ। प्यारामाउन्टको पालो।
Dhading र सर्लाही।
धादिङ र सर्लाही मिल्न सकेन। अडियन्सलाई जान्छ यो प्रश्न।
अडियन्स पनि आज मौन व्रत बस्नु भएको जस्तो छ। यसको सही जवाफ हो 3वटा, धादिङ, कैलाली र काभ्रे। एउटा मिलाउनु भएको थियो। ओके, अब भने सामूहिक प्रश्नको पालो। हामीले 6वटा प्रश्न सोधिसकेका छौँ। ओके, दृष्टिमा देखाइएको व्यक्तिको वास्तविक नाम के हो?
यस समारोहका अध्यक्षज्यू र मञ्चमा रहनुहुने सबै साथीहरू र तपाईँ दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, धेरै पटक उद्घोषक मित्रले भनिसक्नु भएको छ, हामीसँग समय कम छ, गीत सङ्गीत बाँकी नै छ भन्नुभएको छ। खास आजको कार्यक्रमको उद्देश्य गीत सङ्गीत पनि हो, नाचगान रमाइलो पनि हो।
र यो चिट सङ्कलन गर्नको लागि म पशुपति सरलाई अनुरोध गर्दछु। आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलले लेख्नु भएको छ डाक्टर नवराज लम्साल, र यसको सही जवाब नवराज लम्साल धेरै लामो समयदेखि रेडियो नेपालमा कार्यरत हुनुहुन्थ्यो। र अर्को यहाँ दुईटा आयो भनेको थिएँ, तर केही पनि लेख्नु भएको छैन स्कुलको नामहरू है। अब प्रश्न रोज्ने पालो आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलकै।
Question number 11.
त्यो कुन सङ्ख्या हो जसमा त्यति नै थपी 101 घटाउँदा 101 नै बाँकी रहन्छ?
202।
मिल्न सकेन। प्यारामाउन्टको पालो।
101.
101। Are you sure? Yes, you are right. प्रश्न नम्बर 8औं रोज्नको लागि प्यारामाउन्टलाई पालो जान्छ। 10 अङ्क प्राप्त गरिसक्नु भएको छ।
Question number 2.
सरकारले सशस्त्र प्रहरी बल पुनः संरचना गर्ने प्रस्ताव स्वीकृत गरेसँगै अर्धसैनिक प्रकृतिको सशस्त्र प्रहरी बल कहिलेदेखि नयाँ संरचनामा परिवर्तन गरेको छ अथवा भएको हो? पास गर्नुभएको छ। प्रश्न जान्छ एभरेस्ट इङ्ग्लिस बोर्डिङलाई।
Pass.
Pass गर्नुभएको छ आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल।
2075 साल 2 महिना 5 गते।
2075 साल 2 महिना 5 गते मिल्न सकेन। प्रश्न जान्छ अडियन्सलाई। आज एकादशीको व्रत छ सम्भवतः। ओके, 2075 साल साउन 1 गते यसको सही जवाब हो। ओके, अब प्रश्न रोज्ने पालो एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको।
Question number 17.
नेपालमा शासन गर्ने पहिलो वंश कुन हो?
Gopal Bangsa.
Right answer. यसको साथै फेरि 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ एभरेस्ट बोर्डिङ स्कुल। र प्रश्न एन्टी क्लकवाइज जान्छ र फेरि पनि प्रश्न नम्बर रोज्नको लागि अनुरोध गर्दछु।
Question number 1.
21औं विश्वकपको नकआउट चरणमा पुग्ने पहिलो देश कुन बन्यो?
Russia.
Russia, right answer. अब पालो प्यारामाउन्ट बोर्डिङ स्कुलको।
Question number 21.
सूर्यलाई हेर्न कुन यन्त्रको प्रयोग गरिन्छ?
Telescope.
Right answer, telescope. र 12औं प्रश्न रोज्नको लागि आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई पालो।
Question number 5.
प्रतिनिधि सभाको निर्वाचन 2074मा प्रत्यक्षतर्फ संघीय समाजवादी फोरमले कति सिट ल्याउन सफल भयो?
4।
मिल्न सकेन। एभरेस्ट बोर्डिङको पालो।
7.
मिल्न सकेन। प्यारामाउन्टलाई जान्छ यो प्रश्न।
10।
10 seat, you are right. र यसरी हाम्रो 12वटा प्रश्न जीके राउन्डबाट सोधिसकेका छौँ। अब भने सामूहिक प्रश्नको पालो, कमन क्वेसन। सिट रेडी गर्नुहोला, आफ्नो विद्यालयको नाम लेख्नुहोला,
सरकारले दिनमा पनि होइन, 9 बजेभन्दा पछाडि राति।
यो आवाज चिन्नुहोला। ल, भर्खरै तपाईँले यो अडियो सुन्नुभयो, तपाईँले बताउनु पर्नेछ भर्खरै सुनाइएको यो आवाज कसको हो? हरि पौडेल सर, प्यारामाउन्ट नदिने निर्णय गर्नुभयो कि दिँदै हुनुहुन्छ? टाइमभित्रै गर्नुहोला, तपाईँलाई बोनस टाइम मिल्दैन। ल, तिनैजनाले दिइसक्नु भएको छ, जातै जाँगरले दिनु भएको छैन। अब हेरौँ के हुन्छ। आइडल इङ्ग्लिस बोर्डिङ स्कुलले लेख्नु भएको छ कृष्ण प्रसाद भट्टराई, मिल्न सकेन। प्यारामाउन्टले लेख्नु भएको छ प्रचण्ड त्यो पनि मिलेन, त्यति बुढा भइसकेका छैनन् प्रचण्ड। अनि एभरेस्टले लेख्नु भएको छ कृष्ण प्रसाद भट्टराई, त्यो पनि मिल्न सकेन। सम्भवतः सही एन्सर आइसकेको छ चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष हुनुहुन्छ चित्रबहादुर केसी। ओके, अब बाँकी रहेका प्रश्नहरूमा प्रश्न नम्बर रोज्ने पालो आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 4.
प्रदेश नम्बर 6 मा कुन कति स्थानीय तहहरू रहेका छन्?
21.
मिल्न सकेन। प्यारामाउन्टको पालो।
117।
मिल्न सकेन। Everest English boarding school.
104.
मिल्न सकेन। अडियन्सलाई जान्छ। 76 पनि मिल्न सकेन। यसको सही जवाब हो 79। ओके, 79 वटा स्थानीय तहहरू रहेका छन्। अब प्रश्न रोज्ने पालो प्यारामाउन्टलाई।
Question number 19.
चलचित्रसँग सम्बन्धित छ। नेपालको प्रथम गीती चलचित्र कुन हो?
पास।
एभरेस्टको पालो।
Basanti.
मिल्न सकेन। आइडियलको पालो।
Kusume Rumal.
कुसुमे रुमाल, त्यो पनि मिल्न सकेन। यो प्रश्न जान्छ अडियन्सलाई। गौथली राइट आन्सर। अब भने म प्रश्न रोज्ने पालो एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको।
27.
सुपारी विवाह कुन जातिमा प्रचलित छ?
Tamang.
मिल्न सकेन। प्रश्न जान्छ आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Rai.
मिल्न सकेन। प्रश्न जान्छ प्यारामाउन्टलाई।
Himal.
Himal right answer, yeah correct, thank you. अब फेरि एन्टी क्लकवाइज प्रश्न रोज्ने पालो एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलको।
20.
फिफाको स्थापना कहिले भयो? समय सकिएको छ। अब प्यारामाउन्टको पालो।
1904 May 21.
1904 May 21, you are right. अब फेरि प्रश्न रोज्ने पालो प्यारामाउन्टकै 10 अङ्क भर्खरै जोडिसक्नु भएको छ।
Question number 8.
Okay, नेपालको वर्तमान संविधानले केन्द्रीय सरकारमा अथवा प्रधानमन्त्री सहित कति सदस्यीय मन्त्रीमण्डलको व्यवस्था गरेको छ?
21.
21 मिल्न सकेन। प्रश्न जान्छ आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई।
22.
22 त्यो पनि मिल्न सकेन। एभरेस्ट इङ्ग्लिसको पालो।
16.
68 भन्नुभयो हो, 16 त्यो पनि भन्न मिल्न सकेन।
16. 16.
25 right answer. Okay, अब भने सामूहिक प्रश्न, तेस्रो सामूहिक प्रश्नको पालो। ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। चित्रमा देखाइएको हिमालको नाम के हो? र आन्सर लेख्नुहोला। हरि सर, हजुर मैले आइडियललाई सोधेको छैन, ल ठिक छ, यसपछि सोधे पनि केही है, यो उही राउन्ड हो है, सरी त्यसको लागि मैले सोध्नुभन्दा पहिल्यै यहाँ चिनो लगाइसकेको रहेछु। ओके, यसको सही उत्तर हो माउन्ट किलिमन्जेरो लेख्नु भएको छ त्यहाँ। आइडल इङ्ग्लिसले कञ्चनजङ्घा लेख्नु भएको रहेछ अनि एभरेस्टले किलिमन्जेरो लेख्नु भएको छ भने प्यारामाउन्टले माउन्ट किलिमन्जेरो लेख्नु भएको छ। एभरेस्ट र प्यारामाउन्टले 20 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ। र अब म 18औं प्रश्न रोज्नको लागि आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई अनुरोध गर्दछु।
Question number 13.
नेपालमा मानिने प्रमुख धर्ममध्ये बुद्ध धर्म मान्नेहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ?
9%.
9%, you are right. र फेरि क्लकवाइज प्रश्न रोज्ने पालो पनि आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलकै।
Question number 3.
एसियाली देशहरूको दिगो विकासका लागि दिगो विकास सम्मेलन कहिले र कहाँ भएको थियो?
2075 May 2017 May May 14.
मिल्न सकेन। प्यारामाउन्टको पालो।
2018 जापानमा।
2018 जापानमा भन्नुभएको छ। तपाईँले पुरा जवाब दिनुपर्नेछ, महिना र गते पनि।
2018 June 15, Japan.
मिल्न सकेन। Everest English boarding school
Japan 2018 June 14.
मिल्न सकेन। यसको सही जवाब हो भन्नुभन्दा पहिला अडियन्सलाई जान्छ।
2018 July 10.
2018 जुलाई 10 मा भएको छ। पुरा जवाब आएको छैन। त्यसको सही जवाब हो 2018 जुलाई 10 मा जापानको टोकियोमा। तपाईँले देश भन्न छुटाउनु भयो अडियन्सले। ओके, अब भने म प्रश्न रोज्ने पालो प्यारामाउन्टलाई।
26।
दुब्लाएर गालामा परेको खोपिल्टोलाई चिठी भनिन्छ भने दुब्लाएर हाड छाला मात्र भएको शरीरलाई के भनिन्छ?
मरन्चासे।
मिल्न सकेन। एभरेस्ट बोर्डिङको पालो।
Sukenas.
सुकेनास, त्यो पनि मिल्न सकेन। आइडियल बोर्डिङ टाइम आउट भइसकेको छ। अडियन्स। ओके, यसको सही जवाब हो शिशुपाल। अब प्रश्न नम्बर रोज्ने पालो एभरेस्ट इङ्ग्लिस बोर्डिङको, क्लकवाइज जान्छ यो। डाक्टर दिल्ली रमण रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2074बाट सम्मानित हुने व्यक्तित्व को हुन्?
Basudev Tripathi.
Vasudev Tripathi मिल्न सकेन। प्रश्न जान्छ आइडियल इङ्ग्लिस बोर्डिङलाई।
Tulsi Diwas.
मिल्न सकेन त्यो पनि। प्यारामाउन्टको पालो।
Doctor Hariram Joshi.
Doctor Hari,
Hariram Joshi.
yes you are right. अब भने म एन्टी क्लकवाइज प्रश्न रोज्नको लागि एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुललाई 21औं प्रश्न हो यो जीके राउन्डको।
24.
अघि म हरियो थिएँ पछि भए राती, यही बैरीका फेला परे कागज जस्ती भए काली, के हो?
Kimu.
मिल्न सकेन। प्रश्न जान्छ प्यारामाउन्टलाई,
जमुना।
त्यो पनि मिल्न सकेन। आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई
Kimbu.
त्यो पनि मिल्न सकेन। प्रश्न जान्छ अडियन्सलाई। Yes, all of you are right. चुप है, एकैचोटि धेरैको प्रश्न आएको, उत्तर आएको छ, त्यसैले सम्पूर्णलाई म तालीले सम्मान व्यक्त गर्न चाहन्छु। अब जीके राउन्डको सेकेन्ड लास्ट प्रश्न रोज्नको लागि प्यारामाउन्ट।
22।
एड्स दिवस कहिले मनाइन्छ?
December 1.
December 1, you are right. अब जीके राउन्डको अन्तिम प्रश्न आइडियल इङ्ग्लिस बोर्डिङ स्कुललाई।
Question number 28.
Malla राजाहरूको इष्ट देवी कसलाई मानिन्छ?
Kumari.
मिल्न सकेन। एभरेस्ट इङ्ग्लिस बोर्डिङको पालो।
Taleju Bhawani.
Yes, you are right. Taleju Bhawani सही जवाब र 10 अङ्क आफ्नो अकाउन्टमा थप्न सफल। यसरी हाम्रो जीके राउन्डको 24वटा प्रश्न हामी सोधिसकेका छौँ र म यहाँहरूलाई सम्झाउन चाहन्छु, स्कोर बोर्डतर्फ आइडल इङ्ग्लिस बोर्डिङ स्कुलले 60 अङ्क प्राप्त गर्नुभएको छ भने एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले 70 अङ्क प्राप्त गर्नुभएको छ र प्यारामाउन्ट बोर्डिङ स्कुलले 140 अङ्कका साथ अगाडि हुनुहुन्छ। अझै हामीसँग दुईवटा राउन्ड बाँकी नै छन्, बजर राउन्ड र ऱ्यापिड फायर राउन्ड। त्यसपछि बल्ल विजेता टिम टुङ्गो लाग्नेछ र त्यो टिम फाइनल राउन्डमा प्रवेश गर्नुहुनेछ। ओके, अब भने म बजर राउन्डतर्फ लैजान चाहन्छु यहाँहरूलाई।
बजर राउन्ड। यस राउन्डमा जम्मा 3वटा प्रश्नहरू हुनेछन्। प्रत्येक प्रश्नमा 4वटा क्लु रहनेछन्। सबैभन्दा पहिले बजर दबाउने समूहले प्रश्नको उत्तर भन्ने अवसर पाउनेछ। पहिलो क्लुमा सही उत्तर आएमा अङ्क 60 प्रदान गरिनेछ। दोस्रो क्लुमा सही उत्तर आएमा अङ्क 45 प्रदान गरिनेछ। तेस्रो क्लुमा सही उत्तर आएमा 30 अङ्क प्रदान गरिनेछ। चौथो क्लुमा सही उत्तर आएमा अङ्क 15 प्रदान गरिनेछ। प्रत्येक क्लुलाई 20 सेकेन्डको समय प्रदान गरिनेछ। हरेक क्लुमा गलत उत्तर आएमा 30 अङ्क कट्टा हुनेछ र सो समूह त्यस प्रश्नमा सहभागी हुन पाउने छैन।
र बजर राउन्डको पहिलो प्रश्न यी व्यक्तिको हुन्। तपाईँले व्यक्तिको नाम भन्नुपर्नेछ जसको जन्म सन् 1874 नोभेम्बर 20 मा ब्रिटेनमा भएको थियो।
समय समाप्त। पहिलो क्लुको 60 अङ्कको लागि, जो एक सफल लेखक, चित्रकार एवं राजनीतिज्ञ समेत थिए। यसमा पनि सही जवाफ आउन सकेन। तेस्रो क्लुतर्फ लैजान चाहन्छु। दोस्रो विश्वयुद्धको स्मरणमा लेखेका जसले 6वटा ग्रन्थ बापत सन् 1953मा नोबेल पुरस्कार प्राप्त गरेका थिए। र यो क्लुमा पनि सही जवाफ आउन सकेको छैन, कृपया पछाडि हल्ला नगर्नुहोला। र अन्तिम क्लु म बजर राउन्डको पहिलो प्रश्नको, जो दोस्रो विश्वयुद्धका बेलायतका प्रधानमन्त्री भएका थिए। यस, एभरेस्ट बोर्डिङले बजर दबाउनु भएको छ।
Winston Churchill.
Yes, you are right. दोस्रो प्रश्न, यी वैज्ञानिक को हुन् जसको जन्म सन् 1833 अक्टोबर 21मा स्विडेनमा भएको थियो? यस, प्यारामाउन्टले बजर दबाउनु भएको छ।
Alfred Nobel.
Yes, you are right. अब बजर राउन्डको तेस्रो प्रश्न म लाग्न चाहन्छु। यी व्यक्तिको हुन्, तपाईँले यसमा पनि व्यक्तिको नाम भन्नुपर्नेछ, जसको जन्म विक्रम सम्वत 1981मा काठमाडौँमा भएको थियो। समय समाप्त भइसकेको छ। दोस्रो क्लु यहाँलाई, जो राणाहरूको एबिसी दर्जा विभाजनका कारण आफ्ना परिवारसँग विक्रम सम्वत 1991 देखि 1996 सम्म भारतमा निर्वासित जीवन बिताउन बाध्य भएका थिए। र दोस्रो क्लुमा पनि सही जवाफ आउन सकेको छैन। बजर राउन्डको तेस्रो प्रश्नमा, जसले मामा सुवर्ण शमशेरसँग सम्पर्कमा आएपछि राणा विरुद्ध सशस्त्र क्रान्ति गर्न उत्प्रेरित भई आफ्नो सेनाको जागिर छोडी मुक्ति सेनामा युवाहरूलाई सङ्गठित गर्दै तालिम दिन थालेका थिए। र यो क्लुमा पनि सही जवाफ आउन सकेन। अन्तिम क्लु, बजर राउन्डको अन्तिम प्रश्नको अन्तिम क्लु, जसमा 15 अङ्क तपाईँ प्राप्त गर्न सक्नुहुनेछ सही उत्तर आएमा, जो विक्रम सम्वत 2007 सालको क्रान्तिका प्रथम शहीद हुन पुगे। र यसबाट पनि सही जवाफ आउन सकेको छैन। एनी गेस? तपाईँको माइनस हुँदैन अङ्क? नो, केही अनुमानै लागेन। ओके, अडियन्सलाई केही गेस छ? अलि मिलेन के अरे है? थिरबम मल्ल भन्ने हो, थिरबम मल्ल, जो 2007 सालका पहिला शहीद कृष्णप्रसाद भट्टराई त 46 सालमा प्रधानमन्त्री भइसक्नु भएको थियो है। ओके, आइडल इङ्ग्लिस बोर्डिङ स्कुलले 60, एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुलले 85, 85 र प्यारामाउन्टले 200 अङ्क प्राप्त गर्नुभएको छ। र अझै पनि हामीसँग एउटा ऱ्यापिड फायर राउन्ड बाँकी छ।
ऱ्यापिड फायर राउन्ड। यस राउन्डमा 3 सेट प्रश्न रहनेछन्। प्रतियोगीले एबिसी गरेर सेट छनौट गर्न सक्नेछन्। प्रत्येक सेटमा जम्मा 12वटा प्रश्न हुनेछन्। 1 मिनेटको समयभित्र प्रतियोगीले सबै प्रश्न मार्क गर्न सक्नेछन्। प्रश्न सोधिसकेपछि उत्तर वा 5 शब्द नआएसम्म अर्को प्रश्न सोधिने छैन। प्रश्नको उत्तर जुनसुकै सहभागीले दिन पाउनेछन्। प्रत्येक सही उत्तरलाई 10 अङ्क प्रदान गरिनेछ।
रेडी हुनुहुन्छ? यस, एबिसी भनेर यहाँनिर हामीले सेट बनाएका छौँ। आइडल इङ्ग्लिस बोर्डिङ स्कुललाई सेट रोज्ने पालो।
Question number 3.
तपाईँको समय सुरु हुन्छ अब। राडारका आविष्कारक को हुन्? राडारका आविष्कारक को हुन्?
Third Watson Walk.
मिलेन। राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ?
Pass.
Black pair sorry Perl भनेर कसलाई चिनिन्छ? Right answer. कान्तिपुरका संस्थापक राजा को हुन्?
Lakshmi Narasimha Malla.
One सँगै मिलेन।
Lakshmi Narasimha Malla.
विश्वको सबैभन्दा ठुलो दरबार कुन हो?
Vatican.
मिलेन। सिक म्यान अफ युरोप भनेर कुन देशलाई चिनिन्छ?
Turkey.
Right answer. Pokali झरना कुन जिल्लामा पर्दछ?
Pass.
Curie cup कुन खेलमा प्रदान गरिन्छ?
Pass.
Bat hinge कुन टाइम अप भइसकेको छ। अब यो राउन्डमा तपाईँले दुईवटा प्रश्नको सही जवाब दिएर 20 अङ्क प्राप्त गर्नुभएको छ भने प्यारामाउन्टलाई अब क्वेसन सेट रोज्ने पालो बी र ए मध्ये।
B.
Diesel इन्जिनका आविष्कारक को हुन्?
Rudolf Diesel.
Right. कानुन दिवस कहिले मनाइन्छ?
Pass.
Iron lady भनेर कसलाई चिनिन्छ?
Margaret Thatcher.
Right answer. भक्तपुरका संस्थापक राजा को हुन्?
Lakshmi Narasimha Malla.
रङ। विश्वको सबैभन्दा ठुलो खाडी गल्फ कुन हो?
Gulf of Mexico.
Right. The lucky country भनेर कुन देशलाई चिनिन्छ?
Belgium.
रङ। टिपसाल झरना कुन जिल्लामा पर्छ?
Pass.
Yonex cup कुन खेलमा प्रदान गरिन्छ?
फेरि।
Yonex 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 cup कुन खेलमा प्रदान गरिन्छ?
पास।
ब्रुकल्यान्ड कुन खेलका लागि प्रसिद्ध छ?
पास।
पोथी बाँदरलाई के भनिन्छ?
सुन्दरी।
Right answer. Gastric रोगले शरीरको कुन अङ्गमा असर गर्छ?
पेट।
फेरि भन्नुहोस्।
पेट।
Right answer. 25 वर्षमा मनाइने जयन्तीलाई के भनिन्छ?
Rajat Jayanti.
Right answer. र यससँगै तपाईँले 6वटा प्रश्नको सही जवाब दिएर 60 अङ्क प्राप्त गर्नुभएको छ। Congratulation. Okay, Everest boarding, are you ready? ल, तपाईँको समय सुरु हुन्छ अब। टायरका आविष्कारक को हुन्?
Pass.
निजामती सेवा दिवस कहिले मनाइन्छ?
Pass.
Man of destiny भनेर कसलाई चिनिन्छ?
Pass.
गोर्खाका संस्थापक राजा को हुन्?
Dravyasar.
Right answer. विश्वको सबैभन्दा ठुलो पानीको ताल कुन हो?
Pass.
Land of fire and ice भनेर कुन देशलाई चिनिन्छ?
Pass.
Suligarh झरना कुन जिल्लामा पर्दछ?
Pass.
American cup कुन खेलमा प्रदान गरिन्छ?
Baseball.
Wrong answer. Hurlingham कुन खेलका लागि प्रसिद्ध छ?
Pass.
पोथी गोरिल्लालाई के भनिन्छ?
Pass.
Hepatitis रोगले शरीरको कुन अङ्गलाई असर गर्छ?
Pass.
15 वर्षमा मनाइने जयन्तीलाई के भनिन्छ?
Crystal.
Crystal. Right answer. यसका सँगै तपाईँले दुईवटा प्रश्नको सही जवाब दिएर 20 अङ्क प्राप्त गर्नुभएको छ। र यससँगै आजको यो 23औं श्रृङ्खलाको सेमी फाइनल राउन्डबाट प्यारामाउन्ट बोर्डिङ स्कुलले 260 अङ्क प्राप्त गरेर सेमी फाइनल राउन्डबाट फाइनल राउन्डमा प्रवेश गर्नुभएको छ। कङ्ग्रेचुलेसन। र विशेष धन्यवाद दिन चाहन्छु एभरेस्ट इङ्ग्लिस बोर्डिङ स्कुल र आइडल इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षक प्रतिनिधि र विद्यालय परिवारप्रति पनि। कङ्ग्रेचुलेसन आइडल बोर्डिङका भाइहरूलाई, निकै राम्रो प्रस्तुति। त्यसै गरी प्यारामाउन्टलाई विशेष यस ओके क्रिस्टिना बहिनी, best of luck for final. र हाम्रो मल्ल बहिनी हो, यस एभरेस्ट बोर्डिङका भाइ र बहिनी राम्रो प्रस्तुति है, thank you. आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्यू होराइजन क्विज र न्यू होराइजन गतिविधि। अब भने आजको यो कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ र यो कार्यक्रम आगामी हप्ता आजको दिन यसै समयमा आउने बाचाका साथ म कार्यक्रम प्रस्तोता प्रकाश गौतम पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।